फेसमा कालो पोतो आएको छ भने त्यो हजुरकै आफ्नो लापरवाहीले गर्दा आएको हो। आउनुहोस् जानिराखौँ, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। यदि हजुरले क्लिन्जिङ गर्नुहुन्छ अथवा महँगो महँगो फेसवासहरू प्रयोग गर्नुहुन्छ अथवा कडा कडा केमिकल भएको फेसवासहरू प्रयोग गर्नुहुन्छ भने चाहिँ हजुरलाई कालो पोतो अथवा चाया आउने सम्भावना म्याक्सिमम हुन्छ। आइराखेको छ भने पनि त्यही कारणले हो र भविष्यमा नआओस् भन्ने चाहनुहुन्छ भने पनि यो कुरा ध्यान दिनुहोला। हो, हजुरले क्लिन्जिङ गरेर अनि राम्रो राम्रो फेसवासहरू प्रयोग गरेर फेस चाहिँ सफा राख्छु भन्ने सोच्नुहुन्छ होला, त्यो कुरा राम्रै हो। तर के हुन्छ भने त्यो फेसको स्किन धेरै सफा भएर अब त्यो स्किन के हुन्छ, सेन्सिटिभ हुन्छ। अब त्यही स्किन फेरि हाम्रो बाहिरी वातावरण अलिकति तातो अथवा सूर्यको प्रकाश पर्दाखेरि के हुन्छ, अब हजुरलाई चाहिँ कालो पोतो चाया एकदम म्याक्सिमम हुने सम्भावना हुन्छ। त्यसैले चाहिँ हजुर बाहिर निस्कनु छ, केही गर्नु छ भने चाहिँ र चाया पोतो नआओस् भन्ने हजुरले चाहनुहुन्छ भने र भएको पनि सन्चो हुँदै जाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ हिँड्ने बेला, बाहिर निस्किने हिँड्ने बेला चाहिँ हजुरले चाहिँ कहिले पनि फेसवासले मुख नधुनुहोला। यदि धुनु छ, सफा राख्नु छ भने त्योभन्दा 4-5 घन्टा, 5-7 घन्टा अगाडि नै धोइसकेर अनि मोइस्चराइजर लगाएर अनि पानीले मात्र धोएर कुनै क्रिमहरू जस्तै सन प्रोटेक्सन क्रिमहरू चाहिँ लगाउन सक्नुहुन्छ अनि मात्रै बल्ल हजुरको स्किनलाई केही बचाउन सक्नुहुन्छ। होइन भने चाहिँ हजुरले जति महँगो फेसवासहरू, जति महँगो चाहिँ त्यो क्लिन्जिङ गरेर घोटेको घोटे गरेर हजुरले स्किन राम्रो पार्छु भन्दा हजुरलाई चाया पोतो आइराखेको पनि हुनसक्छ र भविष्यमा आउन पनि सक्छ। त्यसैले यी कुराहरू चाहिँ ध्यान दिनुहोस्। पार्लर गएर क्लिन्जिङ गरेर हजुरले स्किन राम्रो पार्न खोजे पनि फेरि हजुरले अर्को समस्या आइराखेको हुन्छ। त्यही कालो पोतो जान्छ भन्दै अझै क्लिन्जिङ गर्दै गर्नुहुन्छ, त्यो कहिल्यै पनि हजुरलाई सन्चो हुँदैन। त्यसैले बिहान उठौँ, चिसो पानीले मुख धौँ, यही नै हाम्रो फेसको लागि प्राकृतिक रूपमा सबैभन्दा राम्रो कुरा हो। हेर्दै जानुहोस् त, हजुरलाई भएको कालो पोतो चाया पनि हराउँदै जान्छ। मेरो कुरा कस्तो लाग्यो र यो कुरा चाहिँ हजुरले अनुभव गर्नुभएको छ कि छैन? हजुरले धेरै फेसको केयर गर्नुहुन्छ भने अब हजुरलाई कालो पोतो चाया भइराखेको हुनसक्छ अथवा हुनसक्छ। यो चाहिँ ठ्याक्कै छोडिदिनुहोस् आजबाट। चिसो सफा पानीले मुख धौँ, नर्मल फेसवासले मुख धुने गरौँ अनि कालो पोतो चाया चाहिँ बिस्तारै आफै कम हुँदै जान्छ। यसको लागि कुनै उपचार गर्न जरुरी छैन। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। आफ्नो आफन्त साथीभाइहरू सबैलाई सेयर गर्नुहोला, खास गरी जसलाई कालो पोतो अथवा चाया आएको छ उहाँहरूको लागि। र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।